बालेन शाह नेतृत्व सरकारको प्रमुख प्राथमिकता सुशासन हुने बताइएको छ। प्रधानमन्त्रीको सुशासनको स्पिरिटलाई पूरा गर्न मन्त्री र कर्मचारीले ठूलो प्रयास गर्नुपर्ने देखिन्छ। आम मानिसहरू आज सरकारले के गर्यो, भोलि के गर्छ भनेर सुन्न सुनाउन आतुर छन्। यसका लागि मन्त्रीहरूको ध्यान प्रत्येक दिन कुनै न कुनै काम गर्ने र त्यसको परिणाम देखियोस् भन्नेमा केन्द्रित देखिन्छ। हरेक दिन केही न केही निर्देशन आइरहेको छ। अहिलेसम्म बालेन सरकारले दिएका निर्देशन र चालिएका सुधारका प्रयास के छन् त्यसलाई नजिकबाट बुझ्ने प्रयास गरौँ। हालै एउटा सूचना आयो, कर्मचारी समयमा उपस्थित हुनुपर्ने र खाजाको समयमा समेत सेवा प्रभावित नहुने गरी आलोपालो मिलाउनु पर्ने। सुन्दा यो सामान्य लाग्न सक्छ, तर सेवाग्राहीले खोजेको बेला कर्मचारी नभेटिने ठूलो समस्या हो। कामका लागि गयो, कर्मचारी हुँदैनन्। कर्मचारी भेटिए खाजा खाने समय हुन्छ। खाजा खाने समय सकिएपछि कार्यालयको समय सकिन्छ। यो नियति लामो समयदेखि नेपाली जनताले भोगिरहेका छन्। अब यो समस्या हल गरिनेछ। अर्को, पहुँचकै आधारमा सुगममा बसेका कर्मचारीलाई खटाइएका स्थानमा पठाउनेदेखि विकास निर्माणका काममा देखिएको अप्ठ्यारो हटाउनका लागि मन्त्रीहरूकै तहबाट प्रयास भइरहेको छ। अझै निर्माण व्यवसायी र मन्त्रीसँगको छलफलमा त घुस र कमिसनको खेल बन्द गर्दै अगाडि बढ्ने विषयमा सहमति नै गरियो। यो सम्झौताले निर्माण व्यवसायीलाई उत्साही बनाएको छ। तर पहिला पनि घुस खाने सहमति त भएको होइन, सहमति गरेकै भरमा कसरी कार्यान्वयन हुन्छ भनेर प्रश्न पनि आएको छ। अर्को, अदालत अस्पतालदेखि वैदेशिक रोजगारीसम्मका विषयमा मन्त्रीहरूले विभिन्न निर्णय लिएका छन्। चर्चा गरौँ, 13 गते सरकार गठन भएपछि प्रधानमन्त्री र मन्त्रीहरूले के के गरे त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले देशभरि स्वास्थ्य सेवाको सन्तुलन मिलाउन तथा दुर्गम क्षेत्रमा विशेषज्ञ चिकित्सक जान नमान्ने र अभाव हुने समस्यालाई अन्त्य गर्न कडाइका साथ अगाडि बढ्न निर्देशन दिएकी छिन्। शक्ति र पहुँचका आधारमा सुगम क्षेत्रका अस्पतालमा काज मिलाएर बसेका विशेषज्ञ चिकित्सक अब जहाँ खटाइएको हो त्यही क्षेत्रमा पठाउने नीति मन्त्री मेहताले अख्तियारी गरेकी छिन्। उनले खटाइएको क्षेत्रमा काम नगरेमा पहिलो चरणमा 9 जना र दोस्रो चरणमा 14 जनालाई फिर्ता गरेकी छिन्। दुर्गम क्षेत्रमा दरबन्दी हुने चिकित्सकहरूले सुगममा काम मिलाउने र खटाइएको क्षेत्रमा नजाँदा सर्वसाधारणहरू आफ्नै स्थानमा सम्भव हुने उपचारबाट पनि वञ्चित हुने गरेका थिए। त्यो अवस्थाको अन्त्य गर्दै देशभरका स्वास्थ्य सेवामा सन्तुलन कायम गर्न यसरी अगाडि बढ्न खोजिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। दुर्गम जिल्लाका अस्पतालमा विशेषज्ञ सेवा सुनिश्चित गर्न लामो समयदेखि शक्तिको आडमा सुगममा मात्रै बस्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि यो कदम निकै महत्त्वपूर्ण हुन सक्छ। सधैँ शक्तिमा रहनेसँग नजिक हुने र त्यसैको आधारमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा गरिएको मनपरी हटाउनका लागि पनि स्वास्थ्य मन्त्रालयबाट सुरु गरिएको यो कदमले सकारात्मक प्रभाव छाड्न सक्छ। स्वास्थ्य मन्त्री जस्तै अन्य मन्त्रालयले पनि केही कामहरू सुरु गरेका छन्। अर्को मन्त्रालयतर्फ जाउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विदेश जानु अघि अभिमुखीकरण तालिम सरकारले गराउने विषय अगाडि बढाएको छ। अहिलेसम्म केही संस्थाहरूले मात्रै यस्तो तालिम सञ्चालन गर्दै आएकोमा सरकारले अब अनलाइन मार्फत त्यो प्रक्रिया अगाडि बढाउँदैछ। श्रम मन्त्रालयले पाठ्यक्रममा आधारित श्रव्य दृश्य सामग्री निर्माण गरी डिजिटल माध्यममा तालिम पनि उपलब्ध गराउने भएको छ। वर्तमान सरकारले अघि सारेको 100 दिनमा गर्ने 100 कार्यसूचीमा श्रम मन्त्रालयले अभिमुखीकरण तालिमलाई पूर्ण रूपमा डिजिटल गर्ने विषय पनि समावेश गरेको छ। श्रम मन्त्रालय अन्तर्गत नै श्रम स्वीकृति लिनका लागि टोकन लिएर पालो पर्खिनुपर्ने प्रणाली हटाएर एकै दिनमा श्रम स्वीकृति लिन सकिने बनाइएको छ। यसलाई पनि निकै सकारात्मक कदमका रूपमा हेरिएको छ। अर्को अब शिक्षातर्फ जाउँ। शिक्षा मन्त्री सस्मित पोखरेलले एसईई पछि ब्रिज कोर्सका लागि सञ्चालन गरिने कक्षाहरूमा रोक लगाएका छन्। विद्यार्थीहरूमा मनोवैज्ञानिक र आर्थिक असर पर्न नदिनका लागि यो निर्णय गरिएको उनको भनाइ छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजा एक महिनाभित्र सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको छ। बोर्डले एक महिनाभित्र नतिजा निकाल्ने बताएको छ। प्रधानमन्त्रीसँगको परामर्शपछि मन्त्री पोखरेलले बोर्डलाई निर्देशन दिएका थिए र बोर्ड त्यही अनुसार अगाडि बढेको हो।
यसका लागि यसपटक विद्यार्थीहरूले जहाँ परीक्षा दिन्छन् त्यही केन्द्रमा उत्तर पुस्तिका परीक्षण गर्ने निर्णय समेत भएको छ। यसले पहिले 3 महिना नतिजाका लागि कुर्नुपर्ने अवस्थाको अन्त्य गरिदिनेछ। अब कानुन मन्त्रालयतर्फ जाउँ। कानुन मन्त्री सुबिता गौतमले पनि कानुन निर्माणको कार्यतालिका नै बनाएर फास्ट ट्र्याकबाट कानुन निर्माणको अवधारणा अगाडि सार्न खोजेकी छिन्। त्यसका लागि कुन कानुन कति समयभित्र बनाइसक्ने भन्ने सम्मको तयारी भइरहेको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ जाउँ। यातायात तथा पूर्वाधार मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीहरूलाई कुनै पनि आयोजनामा सरकारी कर्मचारीले अतिरिक्त शुल्क र कमिसन मागेमा सिधै आफूलाई जानकारी गराउन भनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार सबै सदस्यहरूलाई सर्कुलर जारी गर्दै मन्त्रीसँग भएको सहमतिबारे निर्देशनात्मक परिपत्र गरिसकेको छ। मन्त्री लम्साल र महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलबीच पूर्वाधार विकासमा हुने अनियमितता र गुणस्तरीय निर्माण कार्यमा हुने अवरोधका विषय रोक्ने सहमति पनि भएको छ। यो विषयलाई महासंघले अबका दिनमा निर्माण व्यवसायीहरूले निर्माणाधीन आयोजनाका सन्दर्भमा कुनै पनि तह र तबकाका सरकारी अधिकारीहरूलाई अतिरिक्त शुल्क नदिन मन्त्रीबाट निर्देशन पाएको जानकारी गराएका थिए। तर मन्त्री लम्सालले निर्माण कार्य समयमै सम्पन्न हुनुपर्ने र गुणस्तरमा कुनै सम्झौता नहुने विषयमा पनि व्यवसायीहरूलाई ध्यान आकर्षण गराएका थिए। यस्तै अर्को निर्णय पनि भएको छ। यातायात व्यवस्था विभागमा बिचौलियाहरूको बिगबिगी रहेको छ। त्यो बिगबिगी हटाउन बिचौलियाहरूलाई प्रवेश नै नदिने गरी कडाई गर्न पनि सुरु गरिएको छ। अर्थमन्त्रीले सुरुकै दिनमा केही कानुन खारेजी र संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय गरिसकेका छन्। अहिले नियमित रूपमा सम्पत्ति शुद्धिकरणका विषयमा भइरहेका काम कारवाहीका विषयमा सम्पत्ति शुद्धिकरण विभागसँग छलफल पनि भएको छ। सुशासनको मुद्दा बोकेको सरकारले सुरुमै केही काम अगाडि बढाएर सुशासनप्रतिको प्रतिबद्धता समेत दर्शाउन खोजेको छ। कृषि मन्त्री गीता चौधरीले किसानहरूको बाँकी रकम भुक्तानीको विषयमा निर्णय नै गरेर समयमा नतिरेमा अतिरिक्त रकम तिर्नुपर्ने निर्देशन जारी गरेकी छिन्। लामो समयदेखि कृषिमा रहेको समस्या हल गर्नका लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ। उता गृह मन्त्रालयको कुरा गरौँ। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका सुदन गुरुङ त सुरुकै दिनदेखि निकै आक्रामक शैलीमा प्रस्तुत भइरहेका छन्। उनको रफ्तार रोकिएको छैन। गृह मन्त्रालय कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा अगाडि बढेको छ। पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई छानबिनकै दायरामा ल्याइसकेको छ भने नेपाली कङ्ग्रेसका दीपक खड्कामाथि पनि सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान भइरहेको छ। तर कतिपय स्थानमा सामान्य अभिव्यक्तिकै आधारमा गरिएको धरपकडलाई पनि गृहमन्त्रीले साथ दिएको भन्दै विरोध सुरु भएको छ। मानिसहरूले अभिव्यक्ति स्वतन्त्रतामा नै लगाम लगाउन खोजिएको र सामान्य आलोचना पनि सरकारले सुन्न नचाहेको भन्दै प्रतिक्रिया दिइरहेका छन्। उता 100 शासकीय सुधारका योजना मन्त्री परिषदबाट पारित गराएका प्रधानमन्त्री नियमित रूपमा छलफलमा जुटिरहेका छन्। मन्त्री कर्मचारीदेखि विभिन्न क्षेत्रका सांसदहरूसँग ती क्षेत्रका समस्या र तत्काल गर्नुपर्ने कामका विषयमा छलफल गरिरहेको बताइएको छ। यसरी प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैले सुरुवाती चरणमा सक्रियता देखाइरहेका छन्। प्रधानमन्त्रीले मन्त्रीहरूले गर्ने दैनिक कामको विवरण राख्ने गरी अगाडि बढेका कारण पनि मन्त्रीहरूले परिणाम दिनै पर्छ भन्ने बाध्यता रहेको छ। रासोपाले त सांसदहरूलाई समेत मन्त्रीका सहयोगीका रूपमा मन्त्रालय खटाउने सम्मको विषय छलफलमा छ। यद्यपि यो विषय कति उपयुक्त हुन्छ भन्नेमा बहस जरुरी देखिन्छ। सांसदहरूको छुट्टै आफ्नै भूमिका पनि हुन्छ संसदमा कानुन बनाउने, जसले उनीहरूलाई मन्त्रालयमा खटाउँदा कति परिणाम दिन सकिन्छ भन्ने प्रश्न पनि उब्जन सक्छ। जे होस्, सरकार गठन भएको भर्खर एक साता मात्रै भएको छ। यो समयमा सबै मन्त्रालयहरू कुनै न कुनै रूपमा कामको सुरुवातमा लागेको देखिन्छ। यसले आम मानिसमा आशा र उत्साह सञ्चार गरिदिएको छ।